안녕하세요 साथीहरू, स्वागत छ तपाईहरुलाई आजको एउटा नयाँ भिडियोमा। आज हामी EPS नयाँ न्यू कोर्सको च्याप्टर 1 को सल्युसन गर्न गइरहेका छौँ। साथीहरू, यदि तपाईहरु कोरियन भाषा पढ्नुहुँदैछ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। EPS को न्यू बुकको च्याप्टर 1 मा रहेको छ 자기소개। 자기소개 भन्नाले आफ्नो सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय दिने बेलामा प्रयोग गरिन्छ। त्यस्तै यहाँनिर भनेको छ दुईजनाको कन्भर्सेसनहरू दिएको छ। अनुनारा साराम इम्निका भनेको कुन देशको मान्छे हो भनेर सोधेको छ। त्यसै गरी उँधोपट्टि भनेको छ छनुन नेपाल साराम इम्निदा भनेको म चाहिँ नेपालको मान्छे हो भनेर भनेको छ। त्यसै गरी मुनबब ग्रामरमा चाहिँ हाम्रो इम्निदा र इम्निका रहेको छ। त्यसै गरी उन्नुन अवि भनेको चाहिँ शब्दमा चाहिँ हाम्रो के रहेको छ भन्दा नारा इरुम भनेको देशहरूको नाम र छागप म्याङ भनेको चाहिँ पेसागत नाम भन्ने बुझ्न सकिन्छ। त्यसै गरी मुनवावा छङ्बोमा चाहिँ संस्कृति वा जानकारीमा चाहिँ हाङ्गुगे इन्सा येजल भनेको कोरियाको अभिवादनको आचरण कस्तो हुन्छ भनेर दिइएको छ। त्यसै गरी हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यमा चाहिँ अनुनारा सारामिन्जी मुतको थेदा भाल्छु इत्ता भनेको कुन देशको मान्छे हो भनेर सोध्न र जवाफ दिन सकिन्छ भनेको छ। त्यसै गरी अर्को छिगबी मुअसिन्जी मुतको थेदा भाल्छु इत्ता भनेको पेसा के हो भनेर सोध्न र जवाफ दिन सकिन्छ भनेर भनेको छ। त्यसै गरी अवि एकमा हामीलाई विभिन्न देशका झन्डाहरू र तिनीहरूको नामहरू दिइएको छ। नारा इरुम भनेको देशहरूको नाम भनेर भनेको हो। सुरुमा दिएको छ हाङ्गुक भनेको कोरिया, सबभन्दा सुरुमा रिपब्लिक अफ कोरिया हाङ्गुक भनेको। दोस्रो नम्बरमा नेपाल दिएको छ। तेस्रो नम्बरमा थोङथिमुरो भनेको इस्ट टिमुर भनेको पूर्वी टिमुर। चौथो नम्बरमा राओसो भनेको लाओस। त्यसै गरी मङ्गोल भनेको मङ्गोलिया, म्यानमार भनेको म्यानमार, फाङ्गुलादेशी भनेको बङ्गलादेश, भेथुनाम भनेको भियतनाम, श्रीलङ्का भनेको श्रीलङ्का, उज्बेकिस्तान भनेको उज्बेकिस्तान, इन्डोनेसिया भनेको इन्डोनेसिया, छुङ्गुक भनेको चाइना, त्यसै गरी कम्बोडिया भनेको कम्बोडिया, खिरुगिसुसुथान भनेको काइरेस्तान, अनि थाजिखिसुथान भनेको ताजिकिस्तान, थेगुक भनेको थाइल्यान्ड, पाकिस्तान भनेको पाकिस्तान, फिलिपिन भनेको the Philippines. त्यसै गरी तल पनि केही शब्दहरू दिइएको छ, जस्तै अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता वा देश, नुगु भनेको को, नुगु भनेको को। त्यसै गरी तलपट्टि ख्वान्गे इत्नुन खतकिरी यन्ग्यल हासे हो भनेको छ। सम्बन्धित कुरा बीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। यहाँ झन्डा दिएको छ र यहाँ नाम दिएको छ। सम्बन्धित कुराहरूमा जोडा मिलाउने हो, यो त्यति गाह्रो छैन, यसलाई स्किप गर्छौँ हामी। त्यसै गरी अब हामी मुनबब ग्रामरमा पुगिसकेका छौँ। ग्रामरमा चाहिँ हाम्रो इम्निदा प्लस इम्निका रहेको छ, जसको अर्थ चाहिँ हो भन्ने हुन्छ। कुनै पनि नाउनलाई हो भनेर अङ्कित गर्दा नाउन प्लस इम्निदा हुन्छ फर्मलमा। त्यसै गरी इन्फर्मलमा इएओ वा एओ हुन्छ। कुनै पनि नाउनलाई हो भनेर प्रश्न सोध्ने बेलामा नाउन प्लस इम्निका हुन्छ। मूल इम्निका भनेको इम्निदा भनेको पानी हो भनेर भन्ने अर्थ लाग्छ र मुरिम्निका भनेको चाहिँ पानी हो भनेर क्वेसन मार्क पछाडि आउँछ। र कुनै पनि नाउनलाई हो भन्दा नाउनसँग सिधै इम्निदा हुन्छ भने होइन भन्दा नाउनसँग इरगा पार्टिकल लगाएर मात्रै आनिम्निदा लगाउन मिल्छ। जस्तो कि छेक इम्निदा भनेको किताब हो, छेक आनिम्निदा भनेको किताब होइन। सन्मुल इम्निदा भनेको उपहार हो, सन्मुरी आनिम्निदा भनेको उपहार होइन भन्ने अर्थ लाग्न जान्छ। अब त्यसै गरी तलतिर दिएको छ फोगीवा खाथी सुगो छागी सोगे रुल हे फोसे हो भनेको आफ्नो परिचय चाहिँ उदाहरणमा दिए जसै गरी दिनुहोस् भनेर भनेको छ। इरुम भनेको छ आगुङ खुक्चक थोङथिमुरो, नाम भनेको चाहिँ आगुङ, राष्ट्रियता चाहिँ थोङथिमुरोबाट रहेछ। आनेगास्यो आगुङ इम्निका थोङथिमुरो साराम इम्निदा भनेको छ। त्यसै गरी यता अब हामीले आफ्नो नाम राखेर गर्नुपर्ने हुन्छ। जस्तै इरुममा चाहिँ मैले आफ्नो नाम अभिषेक राखेँ। त्यसै गरी खुक्चकमा नेपाल भनेर राखेँ। तलतिर अब आनेगास्यो अभिषेक इम्निदा नेपाल साराम इम्निदा भन्ने हुन्छ। त्यसै गरी तलतिर फोगिवा खाती थेवाए फोसेयो भनेको छ। उदाहरणमा दिए जसै गरी चाहिँ शब्दहरू निर्माण गर्नुहोस् भनेको छ। अनुनारा साराम इम्निका भनेको छ। यतापट्टि फिलिपिन भनेर दिएको छ। फिलिपिन साराम इम्निदा, यो त सजिलो रहेको छ, यसलाई पनि हामी स्किप गर्नेछौँ। त्यसै गरी अब थेवा ईमा हामी आइपुगेका छौँ। थेवा ई भनेको संवाद 1 कन्भर्सेसन रहेको छ। यहाँ आगुङ र माधुको बिचमा कन्भर्सेसन रहेको छ। आनेगासे हो आगुङ इम्निका थोङथिमुरो साराम इम्निदा भनेर भन्छ। नमस्कार, मेरो नाम चाहिँ आगुङ हो, म चाहिँ थोङथिमुरोको मान्छे हो भनेर भनेको छ। त्यसै गरी माधुले भन्छ आनेगासे हो माधु इम्निदा, म नमस्कार, म चाहिँ माधु, मेरो चाहिँ नाम माधु हो भनेर भन्छ। त्यसै गरी आगुङले अनुनारा साराम इम्निका, तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ भनेर सोद्धाखेरि नेपाल साराम इम्निदा भनेर म चाहिँ नेपालको मान्छे हुँ भनेर भनेको छ। त्यसै गरी अब हामी शब्दार्थ 2 अघि 2 मा पुगिसकेका छौँ, जसमा छिगपम्यङ रहेको छ। छिगपम्यङ भनेको पेसागत नाम, पेसा, मानिसले गर्ने पेसा। त्यसै गरी यहाँ दिएको छ 1 नम्बरमा हाक्सेङ भनेको विद्यार्थी, सन्सेङनिम भनेको शिक्षक, वैसावन भनेको कम्पनीको स्टाफ, खुल्लोजा भनेको कामदार, ख्याङसालगवान भनेको प्रहरी अधिकृत, सोबाङवान भनेको आगो निभाउने व्यक्ति, खोङमुवन भनेको सरकारी कर्मचारी, छमुवन भनेको पसलको स्टाफ, उइसा भनेको डाक्टर, खानसा भनेको नर्स, योरिसा भनेको कुक, उन्जन खिसा भनेको गाडी चालक, खिसुल्जा भनेको टेक्निसियन, मोक्सु भनेको सिकर्मी, नोङ्बु भनेको कृषक, औ भनेको माझी र त्यसै गरी आनियो भनेको होइन भनेको, ने भनेको हो भनेको। त्यसै गरी खन्के इत्नुन खत्किरी एनगल हासेहो भनेको छ। चित्र हेरेर जोडा मिलाउनुहोस् भनेर भनेको छ। माथिबाट चित्र दिएको छ, तलबाट त्यसको नाम दिएको छ। यो चाहिँ आफैले गर्नुपर्ने हो खासमा चाहिँ, त्यही भएर यो चाहिँ हामीले स्किप गर्छौँ। त्यसै गरी अब हामी मुनबब 2 व्याकरण 2 मा ग्रामरमा गइसकेका छौँ, जसमा चाहिँ उन नुन रहेको छ, जसको अर्थ चाहिँ चाहिँ भन्ने हुन जान्छ। यो चाहिँ सब्जेक्ट पार्टिकल हो, जुन सब्जेक्टसँग लाग्छ तर कहिलेकाहीँ अब्जेक्टसँग लगाउनु पर्ने पनि हुन्छ। उत्तर दिँदाखेरि अब्जेक्टसँग उन्नुन हुन्छ भनेदेखि सब्जेक्टको उत्तर दिँदाखेरि अब्जेक्टसँग उन्नुन हुन्छ। त्यसै गरी 2 नम्बरमा फोगिवा खाथी मालहे फोसेहो भनेको छ। बोल्नलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेर भनेको छ, यो पनि गर्दैनौँ। त्यसै गरी अब थेवा इमा चाहिँ निच्छानान र खाल्लोजीको संवाद रहेको छ दुईजना व्यक्तिबीच। त्यसै गरी निच्छानानले भन्छ आन्नेघाँसे छनुन निच्छानान इम्निदा थेगुक साराम इम्निदा को नमस्कार, मेरो नाम म चाहिँ निच्छानान हो, थेगुक साराम इम्निदा भनेको थेगुक साराम इम्निदा भनेको थाइल्यान्डको मान्छे हो भनेर भनेको छ। आन्नेघाँसे हो छनुन खाल्लो इम्निदा फिलिपिन साराम इम्निदा भनेको म चाहिँ नमस्कार, म चाहिँ खाल्लो हो, फिलिपिनको मान्छे हुँ भनेर भने हो। त्यसै गरी खाल्लो सिनुन हाक्सिङ इम्निदा भनेर तपाईँ चाहिँ खाल्लोजी चाहिँ विद्यार्थी हो भनेर सोद्धाखेरि आनियो छनुन खुल्लोजा इम्निदा होइन म चाहिँ कामदार हो भनेर भनेको छ। त्यसै गरी अब चाहिँ हामी मुनवावा छङ्बोमा आइसकेका छौँ। संस्कृति र जानकारीको बारेमा पाठ दिएको हुन्छ यहाँ। यहाँनिर चाहिँ 1 नम्बर 1 च्याप्टरमा हाङ्गुगे इन्साई हेजल भनेको कोरियाली अभिवादन शिष्टाचार भनेर भनेको छ। र अब हामी यसलाई सुरु गर्नेछौँ।
हाङ्गुगेसनुन सांगदेए तारा इन्साहानुन फाङ्सिगी थारुङनिदा भनेको चाहिँ दक्षिण कोरियामा व्यक्ति दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। छासिनफोदा नाइगा मानगना छुइगा नोफुन सारामेगेनुन अन्यघासेयो। आफूभन्दा उमेरमा ठुलो वा पदमा उच्च व्यक्तिहरूसँग आन्यघासेयो तोनुन आन्यङ हासिम्निका रागो मालहाम्य खोगेरुल सोगिगना हरिरुल खुप्य इन्साहाम्निदा। वा आन्यङ हासिम्निका भनेर भन्दै शिर झुकाएर वा ढाड निहुराएर अभिवादन गरिन्छ। खोगेरुल सोगिगना हरिरुल खुफिनुन गसुल साङदेफाङए थेहान छोनग्यङउल नाथानेनुन छेसु छ इम्निदा भनेको शिर झुकाउने वा ढाड निहुर्याउने कुरा चाहिँ अर्को व्यक्तिप्रति आदर देखाउने इसारा हो। हानफ्यन छासिनफोदा नाइगा अरिगना छिनहान सारामेगेनुन आन्यङ इरागो मालहाम्य हान सोनुल खिब्यप्के थुलगना हुन्दुल फान्गा उमुल नाथानेम्निदा भनेको चाहिँ अर्कोतर्फ आफूभन्दा उमेरमा सानो वा नजिकको व्यक्तिसँग आन्यङ भनेर भन्दै एउटा हातलाई हलुका रूपमा उठाएर वा हल्लाउँदै खुसी व्यक्त गर्न सकिन्छ भनेको छ। त्यसै गरी अब हाम्रो दोस्रो हरफमा के भनेको छ भनेदेखि आन्यङ हासेयो, आन्यङ हासिम्निका, आन्यङ उन इन्साहानुन सिगाने साङग्वान अबि आछिम छमसिम छन्याक अन्जे थुन्जी सायङ हाछु इत्सुम्निदा भनेको चाहिँ आन्यङ हासेयो, आन्यङ हासिम्निका र आन्यङ चाहिँ अभिवादन गर्ने समयलाई मतलब नगरी बिहान, दिउँसो, बेलुका जुनसुकै बेलामा पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी हाम्रो तेस्रो प्याराग्राफमा रहेको छ खोङजगिन साङवाङ ए सनुन छुरो आक्सुरुल हाम्य इन्सा हाम्निदा। औपचारिक अवस्थामा प्राय हात मिलाएर अभिवादन गरी। थामान छासिनफोदा नाइगा वल्सिन मानगना छिविगा नोफुन सारामेगेनुन इन्सा हाल्तेनुन वेन्सुनुरो ओरुनफारिना ओरुनसोनुल फाचिगो आक्सुरुल हानुन गसी येई इम्निदा भनेको तर आफूभन्दा उमेर धेरै बढी अथवा उच्च पदको व्यक्तिलाई अभिवादन गर्ने बेलामा बायाँ हातले दायाँ पाखुरा वा दायाँ हातलाई टेकाएर वा छुवाएर हात मिलाउने कुरालाई शिष्ट मानिन्छ भनेर भनेको छ।